साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछु। टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ र आज म तपाईहरुलाई सजिलैसँग रिचार्ज कार्ड कसरी पाउने भन्ने बारेमा जानकारी दिँदैछु। हो, हामीले मोबाइल चलाउने केही मात्राको समय पनि यो एप्समा हामीले प्रयोग गर्यौं भने तपाईहरुले सजिलैसँग रिचार्ज कार्ड पाउन सक्नुहुन्छ र त्यो कुन एप्स हो, कसरी युज गर्ने र कसरी हामीले रिचार्ज कार्ड पाउने भन्ने बारेमा विस्तृत जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मोबाइल, इन्टरनेट, प्रविधि तथा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ। हो साथीहरू, अहिले इन्टरनेटमा धेरै नै यस्तो एप्सहरू छ जुनमा हामीले थोरै भए पनि पैसा अर्न गर्न सक्छौँ र त्यस्तैमा म तपाईहरुलाई आज एउटा एप्सको बारेमा बताउँदैछु। त्यो एप्स नेपाली नै हो। त्यो एप्सको नाम हो खोज नेपाल। खोज नेपाल एप्स आफ्नो मोबाइलमा राखेर तपाईहरुले थोरै भए पनि अर्न गर्न सक्नुहुन्छ र कसरी आफूले पैसा कमाउने त्यो एप्सबाट भन्ने बारेमा भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुहोला। म तपाईहरुलाई बताउँदैछु। डिस्क्रिप्सनमा एप्सको लिङ्क छ, त्यहाँदेखि तपाईहरुले डाउनलोड गर्नुहोस्। सिधै प्ले स्टोरबाट डाउनलोड गर्नुभयो भने तपाईहरुले पोइन्ट पाउनुहुन्न र तपाईहरुले डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँदेखि डाउनलोड गर्नुहोस्। डाउनलोड डिस्क्रिप्सनमा क्लिक गरिसकेपछि यस्तो किसिमले खुल्छ। यस्तो किसिमले खुलिसकेपछि तपाईहरुले ओपन इन प्ले स्टोर एपमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि थोरै समय लिन्छ अनि यहाँ इन्स्टल भनेर आएको छ, यहाँनिर यसलाई इन्स्टल गर्नुहोस्। यो इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो किसिमले यो खुल्छ। यो खुलिसकेपछि अब यहाँ तपाईहरुले पढ्न सक्नुहुन्छ के के लेखेको छ भनेर र म यसलाई नेक्स्ट गरिदिन्छु। गट इटमा क्लिक गर्नुहोस्। गट इटमा क्लिक गरिसकेपछि अब तपाईहरुले क्रिएट एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्रिएट एकाउन्ट भनेर लेखेको छ, यहाँ क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर आफ्नो नाम, इमेल एड्रेस, मोबाइल नम्बर र पासवर्ड हान्ने ठाउँ छ। यहाँनिर तपाईहरुले फटाफट आफ्नो आफ्नो पासवर्ड हान्नुहोस् र यहाँनिर रेफरल कोड भन्ने छ। यो रेफरल कोडमा तपाईहरुलाई डिस्क्रिप्सनको लिङ्कमा एउटा कोड छ, त्यो कोडलाई हान्नुहोला। यो हान्नुभयो भने तपाईहरुलाई 10 रुपियाँ तपाईको मोबाइल वालेटमा आउनेछ, अन्यथा आउँदैन। यहाँनिर पासवर्ड हानिसकेपछि तपाईहरुले एप्लाई रिफर कोडमा क्लिक गर्नुपर्ने हुन्छ। साइन अपमा क्लिक पहिले नगर्नुहोस्, एप्लाई रेफर कोडमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेर तपाईहरुले यहाँ टाइप गर्नुपर्ने छ जी, सबै क्यापिटल लेटरमा टाइप गर्नुहोला, GOEL। Type गरिसकेपछि अब सबमिट गर्नुहोस्। यसलाई सबमिट गरिसकेपछि भ्यालिड रेफर कोड भनेको हुन्छ। त्यो गरिसकेपछि बल्ल तपाईहरुले साइन अपमा क्लिक गर्नुहोस्। साइन अपमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको ओटिपी आउँछ, एकछिन वेट गर्नुहोस्। ओटिपी आइसकेको छ, ओटिपीलाई यहाँनिर हान्नुहोस्। ओटिपीलाई यहाँ राखिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोस्। भेरिफाईमा क्लिक गरिसकेपछि अब यो यसरी अगाडि बढ्छ र यहाँनिर लोकेसन भनेको छ, नो thanks गरिदिनुहोस् र यसमा अलाउ गर्नुहोस्। अब यहाँनिर तपाईहरुको एड्रेस भनेको छ, यसले आफ्नो एड्रेस हानिदिनुहोस् र यस्तो किसिमले यो खुल्छ। यस्तो किसिमले खुलिसकेपछि अब तपाईहरुले यसमा कसरी अर्न गर्ने, यस्तो किसिमले खुलिसकेपछि अब तपाईहरुले यसमा कसरी पैसा कमाउन सक्नुहुन्छ भन्ने बारेमा म जानकारी दिन्छु। यसमा त्यति साह्रो धेरै पैसा त आउँदैन, तर पनि तपाईहरुले थोरै मेहनत गर्नुभयो भने आफूलाई रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ साइडमा हेर्नुहोस्, ट्राई your link भन्ने एउटा यहाँ उ छ, ट्राई your lock भनेको छ। यसमा प्रत्येक 4-4 घन्टामा यो स्पिन गर्न दिन्छ, यसमा घुमाउन दिन्छ। यसमा घुमाउँदाखेरि प्रायः जसो 1 रुपियाँ मात्रै पर्छ। एक भनेको 1 रुपियाँ हो, 5, 3, 15 जति पनि पर्न सक्यो। धेरै जसो मेरोमा 1 नै परेको हुन्छ। यो भनेको तपाईहरुलाई 1 रुपियाँ पर्ने हो यसले। र तपाईहरुले यता यहाँ साइडमा हेर्नुहोस्, यहाँनिर साइडमा हेरिसकेपछि यहाँनिर तपाईहरुले त यो रेफरल कोड युज गरेको भएर तपाईहरुलाई 10 रुपियाँ यसमा प्राप्त भएको छ। 10 रुपियाँ प्राप्त भएको छ र तपाईहरुले पनि अरूलाई रेफर गर्न सक्नुहुन्छ। रेफर गर्नको लागि तपाईहरुको यहाँनिर रेफरल कोड छ, यसलाई युज गरेर तपाईहरुले रेफरल गर्न सक्नुहुन्छ। अरू साथीहरूलाई पनि इन्भाइट गर्नुभयो भने तपाईहरुले प्रत्येक इन्भाइटको 10-10 रुपियाँ पाउनुहुन्छ र तपाईहरुले 10 जनालाई इन्भाइट गर्नुभयो भने सजिलैसँग तपाईहरुलाई 100 रुपियाँको रिचार्ज कार्ड प्राप्त हुन्छ। र यस्तो किसिमले तपाईहरुलाई थोरै भए पनि मेहनत गरेर आफू आफूले रिचार्ज कार्ड प्राप्त गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। र भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला भन्दै हाम्रा अन्य भिडियो हेर्दै जानुहोला। हस्त नमस्ते।